छोरीले जलाइको भए आज हामी हिन्दूहरूको के हालत हुन्थ्यो, के हुन्थ्यो हालत? त्यस कारणले गर्दाखेरि म यहाँ जातीय कुरा छुटाउन आएको होइन। आज किन बाट मैले 3-4 दिनदेखिबाट यो केसलाई चाहिँ मैले अध्ययन गरिरहेको थियो। म चाहिँ के भन्छु भने उहाँको लास देख्यो मैले, देख्दाखेरि चाहिँ आफै जलेर मरेको भन्ने कुरा चाहिँ जुन भ्रामक समाचार चाहिँ नगरिदिनु होला प्लिज। कुनै पनि महिलाले आफू जलेर मर्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर आज हाम्रो हिन्दू चेली मरेको छ, त्यस कारणले गर्दा मारिएको छ, मरेको पनि होइन मारिएको छ। त्यस कारणले गर्दाखेरि त्यो अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो र बच्चाले न्याय पाउनु पर्यो। बच्चाले न्याय पाउने कि नपाउने? बच्चा भनेको बच्चा हो, उसले एउटा आमा गुमाएको छ। आमा गुमाउनेको पीडा मैले पनि भोगेको छु। आमा छ, सब थोक छ, आमा किनेर पाउँदैन। त्यस कारणले गर्दा यो केस नदबाइदिनु होला प्लिज। अङ्गुर दाई, तपाईँलाई मैले विगत लामो समयदेखिबाट चिन्छु। अहिले तपाईँ यहाँको बाँके जिल्लाको प्रमुख एसपी भएर आउनु भएको छ। त्यस कारणले गर्दा निर्मला पन्तको जस्तो हत्यारा जसले के अरे उ गर्ने चाहिँ नगरिदिनु होला दाई। त्यो कारणले गर्दाखेरि तपाईँलाई मेरो यहीँबाट चेतावनी छ, किनकि शर्मिलाले मेरो कुरा नबुझिकन गयो त्यहाँ गएर बोल्यो भन्नुहुन्छ होला, तर मैले चाहिँ यो पीडा देखेँ कि यो हेर्नु न, यो यसरी यो कुनै महिलाले आफ्नो लास जलाएर मार्छ होला भनौँ न, आफ्नो शरीरलाई मोर्तेल हाल्छ भनौँ न। हामीलाई अलिकति हाम्रो कपाल पोल्दाखेरि त हामीलाई यति दुख्छ भने, यति गाह्रो हुन्छ भने उसलाई त जलाएर मारेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने उसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो। यो भाइ जो कि यो अपराधी होइन, यो अपराधी भनेर चिन्छु, यो यसलाई चाहिँ जसरी हुन्छ यसलाई कि फाँसीको सजाय दिनु होला कि यसलाई चाहिँ कि हामी बाट ल्याउनु, जसरी सृजना बहिनीलाई जलाएको थियो त्यसरी यसलाई हामी जलाउन हामीलाई अनुमति दिनुहोस् है। त्यस कारणले गर्दाखेरि यो बच्चाले न्याय पाउनु पर्यो, अरू कुरा होइन। यो बच्चाले, यो बच्चाको पालन पोषण कसले गर्ने? उसको आमा फर्केर आउँछ? सधैँभरि फुपूले हेरेर हुन्छ? हुन्छ हुँदैन नि। त्यस कारणले गर्दा यो बच्चाको नाममा यो अपराधीले त्यो बच्चालाई चाहिँ क्षतिपूर्ति, यसको आमा त फर्केर ल्याउँदैन, त्यो अपराधीले थाहा छ, र यो क्षतिपूर्ति चाहिँ यो बच्चालाई दिलाइदिनु पर्यो। मेरो यति अनुरोध छ। र हाम्रो सुजन गुरुङ भाइ अहिलेको गृहमन्त्री, म एकदम विगत लामो समयदेखि भाइलाई पनि चिन्छु। तपाईँ माइतीघर मण्डलमा गएर मात्रै अङ्गल मारेर पीडितले न्याय पाउँदैन। नेपालगञ्ज आउनु पर्यो, नेपालगञ्ज आउनु पर्यो। सृजना बहिनीको यहाँ आफ्नो भनेको एकजना फुपू र उसको एउटा बुवा हुनुहुन्छ, त्यो पनि कान सुन्दैन। काठमाडौँ जानलाई कति धेरै खर्च लाग्छ। त्यस कारणले गर्दा गृहमन्त्री आफै यहीँ आउनु पर्यो र पीडितलाई न्याय दिनु पर्यो। मैले भन्छु तपाईँहरूले आफै आएर तपाईँले न्याय दिनु पर्यो। यहाँको प्रहरीले के हेरेछ त्यो हामीलाई थाहा छैन। उहाँले भन्नुभएको छ आत्महत्या। आत्महत्या भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छ? आत्महत्या भनेको एउटा भर्खरको लेडिजले होइन, एउटा भर्खरको उमेरको टिनेजको उमेर हो नि त, एउटा बच्चा जस्तो बच्चाको आमा एउटा भर्खरको उमेरको उमेर पनि धेरै गएको छैन, त्यो बहिनीले आफै जलाएर मार्यो। यदि मर्थ्यो भने त आफ्नो रुमभित्र मर्थ्यो होला नि त। त्यो भाइ यो अपराधीको घरमा गएर मर्थ्यो त, मर्थेन। त्यो भएर उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। यो आन्दोलन हामी सधैँभरि गर्दैछु, तर भाइले जुन यो भाइ छ नि, यो अपराधी भाइलाई चाहिँ जसरी हुन्छ कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो। त्यस कारणले गर्दा लास किन बुझेन, यो किन बुझेन, यो लास फर्केर आउँछ? अब आउँदैन। लास फर्केर आउँछ? यो बच्चाको आमा फर्केर आउँछ? अब आउँदैन। त्यस कारणले गर्दाखेरि मैले यहाँ फेरि जाति भड्काउन आयो भनेर मलाई आरोप पनि लाउन सकिन्छ। यो केस कुनै मुस्लिम छोरीले जलाइको भए आज हामी हिन्दूहरूको के हालत हुन्थ्यो, के हुन्थ्यो हालत? त्यस कारणले गर्दाखेरि म यहाँ जातीय कुरा छुटाउन आएको होइन। आज किन है के भन्छु भने आज हाम्रो धेरै आन्दोलन पनि भइसक्यो। यो सृजना बहिनीले चाहिँ न्याय पाउनु पर्यो होइन। जति पनि छ मिडिया ट्रायल धेरै हुनु पर्यो के, तपाईँहरू नचाहिँदो कुराहरू चाहिँ धेरै छिटो भाइरल गर्नुहुन्छ, यो चाहिँ वास्तविक धेरै घटनाहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि हामी यतिखेर नि अब यो समय कतिखेर तोक्नुहुन्छ पीडित पक्षले, त्यो अनुसारले हामी सबैजना बाँकेको जतिजना दिदीबहिनी हुन्छ सबैजना साथ दिनु होला, सपोर्ट गरिदिनु होला। हामीले चाहिँ एउटा बच्चालाई न्याय दिउँ के, बच्चालाई न्याय दिउँ, त्यही हो मेरो कुरा चाहिँ।